बुद्धि बङ्गारा बेसिकल्ली मेच्योर्ड भएपछि पनि आउने टुथ हो। यसै झन्डै झन्डै 15-16 वर्ष पछाडि यो दाँतहरू निस्किन्छन्। अब अहिले इभोल्युसनमा चेन्जेसहरू कसरी आइरहेछ भन्दा हाम्रो जहरू सानो हुँदै गइरहेछन्, त्यस कारणले दाँतहरू चाहिँ अड्किरहेछन्, निस्किन सकेन, जसलाई हामी इम्प्याक्सन भन्छौँ। इम्प्याक्सन भनेको अड्किनु, त अड्किरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दाँतहरू अड्किरहेछन्, निक्लिन पाइरहेको छैनन्, त्यो ठाउँको अभावले पनि भइराखेको छ। अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तो ठाउँ चाहिँ छ छोडिदिन मिल्छ भने, अब ठाउँ चाहिँ छ होइन, तर छोडिदिँदाखेरि ब्रस नपुग्ने, फेरि त्यहाँको जुन तलको जुन हड्डी हुन्छ त्यो हड्डीले ठ्याक्कै त्यो ब्रसको हेडलाई रोकिदिने, जसले गर्दाखेरि सफा नभए पनि त्यहाँ अघि मैले भने नि त्यहाँ किरा केरिज हुने सम्भावना होइन, डिकेट हुने सम्भावना त्यो रहिरह्यो। सफा नहुँदाखेरि गिजाको समस्या आउने पनि समस्या आउने भयो। त्यस कारणले गर्दाखेरि अब जेनरली बुद्धि बङ्गारो निकाल्दा बेस्ट हुन्छ होइन। र बुद्धि बङ्गारो चाहिँ जुन स्पेस छैन, अड्केर बसेको छ, बाङ्गो छ, टेढो छ, निस्किन सकिराखेको छैन भने पनि त्यसलाई निकाल्दा राम्रो हुन्छ। अब इन्टरनेसनली पनि हेर्ने हो भने त्यो चाहिँ बुद्धि बङ्गारा निकाल्दा बेस्ट हुन्छ, किनभने त्यसले चाहिँ तपाईँलाई क्लिन्जिङ एरिया, सफा हुने एरिया पनि तपाईँको दाँतहरू सफा हुन्छन्। नभए के हुन्छ भने बाङ्गो भएर बसेको हुन्छ, यतापट्टिको साइडको 7 नम्बर दाँतको 8 नम्बर दाँत चाहिँ बुद्धि बङ्गारो, 7 नम्बर दाँतको चाहिँ हड्डी चाहिँ के हुन्छ भने हड्डी पुरै बाङ्गो भएर बसेर त्यो हड्डी एक साइड नहुन सक्छ, जसले गर्दा 7 नम्बरलाई पनि कमजोर पार्छ। 7 नम्बर दाँतमा पनि डिकेट हुने सम्भावना हुन्छ, खानाहरू अड्किने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि बुद्धि बङ्गारोले चाहिँ बुद्धि जाँदैन, बुद्धि अथवा बुद्धि बङ्गारो निकालेर दिमाग कमजोर हुँदैन हो, र बुद्धि बङ्गारो चाहिँ निकाल्नु पर्दछ। र त्योभन्दा अगाडिका दाँतहरू चाहिँ सकेसम्म निकाल्नु हुँदैन। यदि निकाल्नु भयो भने दाँत के हुन्छ भने दाँत खाली ठाउँ भयो भने खाली ठाउँ हुने बित्तिकै दाँत हिँड्न थाल्छ, अगाडि ठाउँ दिनुभयो भने हिँड्न थाल्छ र ठाउँ दिनुभयो भने बढ्न थाल्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म तपाईँले त्योभन्दा अगाडिको दाँत यदि बचाउन सकिने स्ट्याटसमा सम्म छ भने त्यसलाई बचाउनु पर्दछ। बुद्धि बङ्गारा निकाल्दाखेरि हामीलाई कुनै घाटा हुँदैन, निकाल्न पनि मिल्छ। यदि स्पेस छ भने पनि निकाल्न मिल्छ, स्पेस छैन होइन, स्पेस छैन भने त निकाल्नै पर्यो। यदि अड्केको छ, इम्प्याक्टेड छ भने त्यो चाहिँ निकाल्नै पर्यो। ब्रेसेस लाउँदाखेरि त नर्मली अब ब्रेसेस लगायो उसले होइन, ब्रेसेस लगाउँदाखेरि सुरुमा चाहिँ अलिकति अप्ठ्यारो त स्वाभाविक रूपमा मुखमा कुनै चिज हाल्दाखेरि अलिअलि अप्ठ्यारो त हुने नै भयो। यदि नर्मली अब के हुन्छ भने त्यसमा चाहिँ हामीले टाँसेर वायर लगाएको हुन्छ दाँतमा, अनि त्यो लाउँदाखेरि चाहिँ के हुन्छ, हामीले कडा चिजहरू खायौँ अलिकति राम्रोसँग, अब त्यसमा त सबै सामानहरू हालेका हुन्छन्, राम्रोसँग सफा गरेनौँ होइन, यदि सफा गरेनौँ भने अरू प्रब्लम आउने, गिजाको प्रब्लम आउने अथवा दाँतमा चाहिँ सडन हुने यो प्रब्लम आउन सक्छ। जसरी अब हामी कडा चिज खायौँ भने ती लगाएका चिजहरू फुस्किने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको फेरि त्यो दाँतलाई एलाइनमेन्ट जुन हुन्छ त्यो एलाइनमेन्ट बिग्रिने अथवा एलाइनमेन्टमा चाहिँ नआउने अथवा समय धेरै लाग्ने, किनभने बार बार चेन्ज गरिराख्नुपर्ने। त्यस कारणले गर्दाखेरि अब त्यो दाँत मुभमेन्टको क्रममा चाहिँ दाँतमा अलिअलि तपाईँको चाहिँ पेरोडन्टल चाहिँ अलिकति त्यो अस्टियोक्लास्टिक एक्टिभिटी भनेको चाहिँ के छ भने त्यहाँ हड्डी रिजर्भ हुने र बन्ने क्रम पनि भएको हुन्छ होइन, अलिअलि टुथ मोबाइल पनि हुनुपर्दछ त्यो बेलामा होइन। त्यो बेलामा केयरफुल हुन सकिएन भनेदेखि दाँत हल्लिने बढी सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रपरली रूपमा कस्ता खानेकुराहरू, नरम खानेकुराहरू होइन, जसले चाहिँ सजिलै रूपमा सफा गरिन सक्ने चिजहरू र नियमित रूपमा आफूले सफा गर्नुपर्ने र धेरै कडा चिजहरू नखाने होइन, र नियमित रूपमा चेकअप गराउने, त्यो कुरा गऱ्यो भनेदेखि त्यो खासै अप्ठ्यारो हुँदैन। सुरु सुरुमा अलिअलि गालाहरू पास्ने गर्दछ, तर त्यसलाई त्यो सामान्य अलिक बिस्तारै भएपछि त्यो बानी पनि पर्दछ र त्यो सहज हुन्छ। र त्यति केयरफुल यदि हामीले खानेकुरा र सफा गर्ने कुरामा हामीले केयरफुल भयौँ भने जेनरली प्रब्लम आउँदैन।